नमस्कार अनि हार्दिक स्वागत छ यो मेरो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा तपाईलाई म यो सिटी देखाउँदैछु। तपाई पनि अवश्य यो सिटी हेर्नुहोला। यहाँका ठुला ठुला बिल्डिङहरूदेखि लिएर यहाँका अलिकति यो माइक्रोफोनलाई थोरै मिलाउँ है, किनकि आवाज तपाईँहरूलाई चाहिँ इको आउन सक्छ। त्यही भएर चाहिँ हेर्नुहोस् यहाँ। अब यहाँ यस्तो छ, खासमा यहाँको रहस्य चाहिँ के छ भन्दाखेरि तपाईँ कुनै पनि जेब्रा क्रसिङ गर्दै जेब्रा क्रसमा जानु भएको छ भनेपछि माइकमा आवाज कस्तो आइरहेको छ फेरि अलिकति इको पनि आउन सक्छ। तपाईँ जेब्रा क्रसमा चाहिँ जानुभयो भनेपछि के हुन्छ भन्दाखेरि यहाँको रातो लाइट बल्छ। तपाईँ क्रस गर्दै हुनुहुन्छ भनेपछि तपाईँ जेब्रा क्रसमा गएर चाहिँ स्टप रहनुहोस् अथवा त्यहाँ नजिक रोकिनुहोस् होइन। रोकिरहेको बेला रातो लाइट बल्छ हो। जस्तै अब हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि जेब्रा क्रसमा जबसम्म चाहिँ जेब्रा क्रसिङ लाइट बल्दैन तबसम्म चाहिँ जेब्रा क्रस नगर्ने भन्ने छ। यहाँको चाहिँ ठ्याक्कै सिस्टम कस्तो छ भन्दाखेरि जेब्रा क्रसिङमा जानुहोस् तपाईँ जतिखेर पनि, जेब्रा क्रसिङमा गइसकेपछि ट्याक्क त्यहाँ जेब्रा क्रसिङ लाइट बल्छ र अन्य लाइटहरू रातो बल्छ, त्यतिखेर चाहिँ जेब्रा क्रसिङ मजाले गर्न पाइयो। र हाम्रो नेपालमा चाहिँ जेब्रा क्रसिङमा चाहिँ वेट गर्नु पर्यो, कतिखेर त जेब्रा क्रसिङ लाइट बल्ने हो भनेर वेट गर्नुपर्छ। तर यहाँ सिस्टम त्यस्तो छैन, त्यो एकदमै सहज लाग्यो वातावरण होइन। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि कसैसँग पनि एकअर्कामा चाहिँ बोलिँदैन। जस्तै हाम्रो नेपालमा चाहिँ ठ्याक्कै कस्तो छ भन्दाखेरि अब के अरे एकअर्कालाई गफ गर्ने कहाँ हो बाटो के हो भन्ने चाहिँ हुन्छ, तर यहाँ त्यस्तो छैन। त्यही भएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आफ्नो तालमा भनौँ एक हिसाबमा आफ्नो धुनमा चाहिँ यहाँ नजिक ऊ भइरहेको छ। एकजनाले मलाई हेर्दै हुनुहुन्थ्यो तर पनि केही छैन होइन। त्यही भएर चाहिँ सबैले आफ्नो तरिकाले चाहिँ गरिरहनु भएको छ। अब भनौँ न एक हिसाबमा चाहिँ अब विभिन्न यहाँको नियमहरू कानुनहरू अब अलिकति पहिला पहिला आएको साथीहरूलाई चाहिँ एकदमै गाह्रो छ बुझ्नको लागि। यहाँको ल्याङ्ग्वेजदेखि लिएर हरेक सिस्टमेटिक सिस्टमहरू बुझ्नलाई चाहिँ गाह्रो छ। यहाँ थुप्रै नेपालीहरू पनि हुनुहुन्छ। तपाईँ हामी नेपालीसँग चाहिँ अब मजाले गफगाफ हुन्छ भने यहाँको ल्याङ्ग्वेज चाहिँ हामी बुझ्दैनौँ, भाषा चाहिँ यहाँको बुझ्नलाई एकदमै हामीलाई यहाँभन्दा पहिले लगभग 5-7 साल अगाडि आउनुभएको साथीहरू चाहिँ यहाँको ल्याङ्ग्वेज बुझ्नुहुन्न भने हामी अब आएको 1-2 महिनामा चाहिँ के ल्याङ्ग्वेज चाहिँ बुझ्छौँ। त्यही भएर चाहिँ एकदमै गाह्रो छ यहाँको बुझ्नको लागि चाहिँ। तपाईँले पनि सतर्कता अपनाउनु होला। यो ठाउँमा चाहिँ अलिकति जोखिमपूर्ण पनि छ भन्न चाहेँ मैले आजको यो भिडियोमा। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई चाहिँ माया गरिदिनु होला होइन। सबैजनाले चाहिँ भिडियोलाई चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने मलाई पनि जानकारी होस्, जानकारी प्राप्त होस्। त्यो भएर चाहिँ यस्तो यस्तै भिडियो तपाईँहरूको माझमा म अझै ल्याउनेछु। यहाँ यस्तो पनि मिल्छ, यो बाँस हो पुरा, हेर्नुहोस् त, यो बाँस हाम्रो नेपालको जस्तै बाँस मिल्छ। यहाँको जेब्रा क्रसिङको सिस्टम पनि भनिहालेँ मैले, ट्राफिक लाइटदेखि लिएर विभिन्न सिस्टमेटिक फरक फरक छ यहाँ हुन्छन् होइन। त्यही भएर चाहिँ हामी मजाले तपाईँसँग अहिले यति बेला यो दृश्य देखाइरहेको छु। यहाँको हेर्नुहोस् त, आहा यति सफा छ क्या यहाँको यो बाटोको छेउछाउमा चाहिँ यति सफा हुन्छ। तर हाम्रो नेपालमा यस्तो कहिले हुने होला भन्ने हामीलाई एउटा भनौँ न एउटा जिज्ञासा। त्यही भएर चाहिँ मजाले हाम्रो नेपालमा पनि यस्तो होस् भन्ने तपाईँ हाम्रो सबैको यहाँ चाहना इच्छा हो भनौँ न। हेर्नुहोस् यहाँ पार्किङको व्यवस्था पनि छुट्टै हुन्छ, हाम्रो नेपालको जस्तै जहाँ पायो त्यहीँ पार्किङ गर्ने। त्यही भएर चाहिँ हामी सबैजना साथीहरू चाहिँ अब भनौँ न अपनाउनु पर्ने र लागु हुने नियम पनि मैले तपाईँलाई भनिसकेको छु। यहाँ रोडहरूमा पनि होइन मजाले पार्किङ गर्न मिल्छ पैसा तिरेर चाहिँ। यहाँको यो मैले एक साइडबाट चाहिँ हिँडिरहेको छु। भिडियो धेरै लामो बन्न सक्छ, सबैजनाले माया गरिदिनु होला। यहाँको बसहरू, यो बस पुरै पेट्रोलबाट नचलेर चाहिँ डिजलबाट नचलेर चाहिँ केबाट चल्छ त मजाले। यहाँ हेर्नुहोस् म यति बेला हिँडिरहेको छु होइन, चाहिँ एकदम आराम हुन्छ। यहाँ आफ्नो व्यस्तता हुनुहुन्छ सबैजना, माया गरिदिनु भन्ने आशा गरेको छु। त्यही भएर चाहिँ धेरैजना साथीभाइ चाहिँ मैले भनौँ न पनि गरेँ होइन, सम्झेँ यो भिडियो मार्फत जुन ठाउँमा हुनुहुन्छ सबैलाई धेरै माया छ अथवा सम्झना पनि छ। यहाँ धेरैजना हुनुहुन्छ, बाटोमा पनि धेरैजनासँग चाहिँ भेट हुन्छ, तर हामी बोलचाल गर्दैनौँ। किन भनेपछि एकअर्कामा चिनचान छैन र कसरी बोल्ने, चिनचान भएको पनि बोल्नुहुन्न क्या। यहाँ आफ्नै काम धन्दातिर अब भनौँ न विभिन्न आफ्नो व्यस्तता हुनु यस्तो रहेको छ यो मार्केट चाहिँ होइन। यो मार्टमा चाहिँ अब भएको छ, हामी गफ गर्छौँ र सबैजना साथीहरू चाहिँ भिडियोलाई मन पराइदिनु होला। यहाँ यस्तो छ है अवस्था यो, आहा, फुलहरू फुले जस्तै झमक्क भनौँ न।
यो होइन, यहाँ गयो भने सर र यहाँ आयो होइन, यहाँ माथि पार्किङ गरिदिन्छ। यताको दृश्य पनि हेर्नु होला, भिडियो धेरै लामो बन्न सक्छ। सबैजनालाई चाहिँ धेरै धेरै माया छ, आगामी दिनमा पनि यस्तै भिडियो बनाउनेछौँ। अब के आजलाई यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार, शुभ दिन।